चैतको 10 गतेको लागि हजुरहरूलाई जागिरहरू है त। हाम्रो एक नम्बरमा रहेको छ खल्ती सेवा भने त तपाईँहरू सबैले युज गरिरहनु भएको छ होला। अब त्यस्तै काम गर्नको लागि, त्यसैको मार्केटिङ गर्नको लागि होटेल, रेस्टुरेन्ट, पसलहरू होइन, किराना पसल, तरकारी पसल, कुनै व्यक्तिसँग भेटेर चाहिँ अकाउन्ट क्रिएट गरेर मार्केटिङ गर्नको लागि महिला अथवा पुरुष चाहिएको छ। पोखराको लागि, लेखनाथको लागि, दमौलीको लागि, बागलुङको लागि, वालिङको लागि। अब तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो एरियाबाट तपाईँले काम गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा देखेको वाट्सएप नम्बरमा आएर हामीसँग कुरा गर्न सक्नुहुनेछ। अहिले सुरुवाती तलब भनेको चाहिँ 10,000 हुन्छ, खाजा हुन्छ, रिचार्ज हुन्छ। समय 9:30 बजेबाट 5:30 बजीसम्म काम गर्ने हो। 3 महिनापछि तलब वृद्धि हुन्छ है त, र शनिबार बिदा हुन्छ। यदि कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यसमा साधन लाइसेन्स केही चाहिँदैन, हिँडेर काम गर्ने है त। अनि चाहिँ लाइट ड्राइभरमा चाहिँ लाइट ड्राइभर प्लस हेल्पर आफूले नै गर्ने होइन, अलि दुःख पनि काम गर्ने, दुःखवाला काम पनि गर्ने ड्राइभरमा र तलब पनि धेरै लिने सोच छ भने चाहिँ त्यसको लागि बगर अथवा सिम्पानी, हरिचोक त्यतातिर बस्ने कोही ड्राइभर हुनुहुन्छ भने बिहानको 7 बजेबाट साँझको 7 बजीसम्म काम गर्नुपर्छ। बेसिक 18,000 है, 18,000 तलब हुन्छ। अनि लोड अनलोड गरेको लगभग महिनामा 8-10 हजार हुन्छ। शनिबार बिदा हुन्छ अनि खाजा पनि हुन्छ। यदि कोही गर्न चाहनुहुन्छ भने लाइट ड्राइभर काम, दुःख काम पनि गर्ने र तलब कमाउन चाहनुहुन्छ भने, लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है। अनि अर्को बगरको सिम्पानीमै पनि हामीलाई स्कुटर चलाउन जानेको तर लाइसेन्स नभएको पुरुष पनि भए पनि हुन्छ। लाइसेन्स छ भने राम्रो, यदि फ्रेसर भए पनि लाइसेन्स नभएको, लाइसेन्स गाडी बाइक चाहिँ चलाउन जानेको है, स्कुटर चलाउन जानेको पुरुष हुनु पर्यो। समय 7 टु 7 नै हुन्छ, तलब हुनेछ। लोड अनलोड गरेको पनि भत्ता छुट्टै आउँछ अनि तलब हुन्छ, खाजा हुन्छ, शनिबार बिदा हुन्छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुभयो। अनि तपाईँ कन्सल्टेन्सीहरूमा, एजुकेसन कन्सल्टेन्सीहरूमा जब गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई सिराना चोकको लागि रिसेप्सनिस्ट चाहिएको छ। बिहान 9 बजेबाट बेलुका 5 बजीसम्म काम गर्ने हो। 12,000 र खाजा हुन्छ, त्योभन्दा बढी पनि तलब हुन्छ। तपाईँ कन्टेन्ट क्रिएसन सम्बन्धी अब एक्टिभ हुनुहुन्छ भने चाहिँ है सोसियल मिडियातिर चाहिँ। अनि अर्को कन्सल्टेन्सीको लागि नि हो, एजुकेसन कन्सल्टेन्सीको लागि नि, चिप्लो ढुङ्गाको लागि नि रिसेप्सनिस्ट चाहिएको छ। 10 टु 5 काम गर्ने, 12,000 प्लसको प्याकेज हुन्छ, शनिबार बिदा हुन्छ। अब तपाईँ इङ्ग्लिस ब्याकग्राउन्ड प्राइभेट बोर्डिङबाट चाहिँ पढेको हुनु पऱ्यो होइन, इङ्ग्लिसमा चाहिँ फ्लुएन्सी हुनु पऱ्यो। यो टाइपको मान्छे कोही हुनुहुन्छ, रिसेप्सन गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अनि सभागृह चोकमा एउटा चाहिँ मिडिया सेन्टरको लागि पनि रिसेप्सनिस्ट गर्ल चाहिएको छ। 9 टु 5 काम गर्ने हो, 12,000 तलब, खाजा हुन्छ, +2 पास भएको हुनु पऱ्यो, अनुभव छ भने राम्रो, यदि छैन र कन्टेन्ट क्रिएसन सम्बन्धी अथवा स्कुटरको लाइसेन्स छ भने विशेष प्राथमिकता हुन्छ यसको लागि है त। अनि राष्ट्र ब्याङ्क चोकमा नि रिसेप्सनिस्ट नै चाहिएको छ। आज धेरै रिसेप्सनको जागिरहरू आएको छ होइन, रिसेप्सनिस्ट नै चाहिएको छ। दिउँसोको 2 बजेबाट, सरी, रातिको 10 बजीसम्म काम गर्ने हो। 13,500 तलब हुन्छ, हप्तामा एउटा बिदा हुन्छ। कम्प्युटरमा बेसिक ज्ञान हुनु पऱ्यो। तपाईँलाई जिरो लेभलबाटै काम सिकाउँछ। काम सिकेर काम गर्न चाहने मान्छेले सम्पर्क गर्न सक्नुहुन्छ। अनि बगर सिम्पानीमा पनि हाम्रो खाद्यान्न सप्लायर्सको लागि स्कुटरको लाइसेन्स भएको महिला चाहिएको छ। बजारमा जाने, चेकहरू उठाउने, डिपोजिटहरू गर्ने, ग्राहकहरूलाई भेटेर सामानहरू के चाहियो सोधिदिने गर्नको लागि साधन कम्पनीले दिनेछ। आवश्यक लाइसेन्स हुनु पऱ्यो। त्यो एरियातिर भएको महिलाले सम्पर्क गर्न सक्नुहुन्छ। अनि हाम्रो कार्यालयनिर एउटा कम्प्युटर इन्स्टिच्युटको लागि चाहिँ कम्प्युटर टिचर चाहिएको छ। बेसिक डिप्लोमा ग्राफिक पढाउन सक्ने त्यस्तो कोही हुनुहुन्छ कम्प्युटर टिचर, महिला अथवा पुरुष जसले पनि आवेदन दिन सक्नुहुन्छ। तलब पनि तपाईँको काम अनुसारको तलब हुनेछ। शनिबार बिदा हुन्छ, 10 टु 6 काम गर्ने हो। यदि यो काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यो लगायत अन्य हिजो अस्तिको जागिरहरू हाम्रो वेबसाइटमा pokharajob.com.np website छ, त्यसमा गएर हेर्नु होला, आफूलाई मिल्ने जागिर हुनसक्छ। अनि प्रोफाइलमा पनि भिजिट गर्न सक्नुहुन्छ, हाम्रो वेबसाइटको लिङ्क छ। डिस्प्ले देखेको वाट्सएप नम्बरमा आएर हामीसँग कुरा गर्न सक्नुहुन्छ। अब हाम्रो कार्यालय आउन चाहनुहुन्छ भने कार्यालयको लोकेसन हाम्रो पिन पोस्टमा छ, गएर हेर्न सक्नुहुन्छ प्रोफाइलमा। र यस्तै यस्तै कामहरूको लागि तपाईँले हाम्रो आइडीलाई फलो पनि गर्न सक्नुहुन्छ, किनकि तपाईँहरूलाई थाहा छ पोखरा जब सेन्टर बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।